यिनीहरूसँग अटोमेटिक राइफल हुन्छ, अनि भोटर त डरले पनि जाँदैन, जान्छ त? अनि कसरी चुनाव हुन्छ यसको चाहिँ? त्यसैले त पुनर्स्थापना गर्नु, पुनर्स्थापित गर्नु भनेर त कराइराखेको छ। तपाईँ हेर्दै जानुहोस् न, पुनर्स्थापनाको माग झन् बलियो भएर जान्छ। यो आन्दोलन हार्नेकै लागि सुरु गरेको हो, यो 12 बुँदेलाई ल्याउनको लागि गरेको हो है, त्यही सरकार ल्याउनलाई। अब जहाँसम्म बालेन र सुदन र अरू छुटपुट जो जो थिए, चाहे ती अरू भाइहरू हुन्, तपाईँ कमरमा बसेर टोयलेट पेपर युज गरिसकेपछि के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त सन्दीप भाइ?
फाल्छौँ हामी, फ्लस गर्छौँ,
पुसेर त्यही कमरमा फाल्नुहुन्छ र फ्लस गरिदिनुहुन्छ। यिनीहरूलाई मालिकले फ्लस गरिदिइसक्यो, कुरा सिद्धिसक्यो। यिनीहरूको काम टोयलेट पेपर मात्रै हुन्, युज एन्ड थ्रो हो त्यो, फ्लस गरिदिइसक्यो।
युज एन्ड थ्रो भए।
अब तपाईँ भेट्दै भेट्नुहुन्न नेपालको राजनीतिमा यी मान्छेहरू भेट्नुहुन्न तपाईँ, यी जेनजीका नाम लिएका सबै।
पार्टी खोल्छु भनेर आइरहेका छन् फेरि।
अब पार्टी त के, अब जति भोटर छ त्योभन्दा बेसी पार्टी खुल्न आँटिसक्यो। अब यो पार्टीको त के मतलब हो र? ठिकै छ, निर्वाचन आयोगमा अलिअलि पैसा जम्मा हुन्छ, त्यो यिनीहरूलाई दिएका पैसा जम्मा हुन्, के फरक पर्छ?
भनेपछि पहिले तपाईँले आशंका गरे जस्तै अथवा विश्लेषण गरे जस्तै चाहिँ अब जो जेनजी बनेर आन्दोलन गरे, जसले सिंहदरबार जलाउन भूमिका खेल्यो अथवा भनौँ त्यो आन्दोलनमा सरिक हुने जेनजीहरू, जेनजीको अगुवा भनिनेहरू नै अब खोरमा थुनिनेछन्, होइन?
खोरमा छुने उनीहरूलाई त वास्ता नगरेपछि सिद्धि गर्ने के गर्छ? सुदनले के गर्छ, बालेनले के गर्छ, के गर्दै गर्दैन। उसले भनेर त्यो फेसबुकमा लाइक गर्नु या कमेन्ट गर्नु या तपाईँको चाहिँ भ्युवर आउनु र सडकमा आउनुमा धेरै फरक छ। अब अहिले बालेनले सडकमा मान्छे बोलाएर देखाओस्, सुदनले बोलाएर देखाओस्, हाम्रो यी अहिलेका जेनजीको के के अरे
रक्षा भम, मिराज ढुङ्गाना,
यिनीहरूले गरेर देखाउनु नि कोही आउँदैन, किनभने यिनीहरूलाई युज गरेर फ्लस गरिदिइसके, यिनीहरूको जरुरत छैन। अब खेल अरू नै ठाउँमा भइराखेको छ, खेल नेपाल बाहिर भइराखेको छ।
पुराना दलहरू। खेल कहाँ भइरहेको छ सर यतिखेर? वास्तविक खेल सिङ्गापुर हो कि इपिसेन्टर यति बेला?
अब सिङ्गापुर भने पनि हुन्छ अघि,
देउबा दम्पति त्यहीँ छन्, दुर्गा त्यहीँ जाने चर्चा छ, दुर्गा प्रसाई पनि।
दुर्गा त दिल्लीमा छन् क्यारे होइन, दिल्लीबाट त्यहाँ जाने भन्दैछन्। अब सबैतिर चारधाम दर्शन नगरिकन घर पस्नु त भएन होइन, चारधाम जान दिनुहोस्, के के कोसेली लिएर आउँछन् हेर्दैछौँ। हामीलाई पनि प्रसाद, हामीलाई चाहिने प्रसाद आएछ भने दुर्गाको जय जयकार गरौँला, होइन आफूले मात्रै प्रसाद खाएर आएछन् भनेदेखि उनको पनि यस्तै हो, युज एन्ड थ्रो त हो नि।
राजा झापामा गए, झापाबाट अन्यत्र जाने कार्यक्रम पनि होला।
जहाँसुकै जाउन् नि, नेपाल चाहिँ कतै नजाओस्, नेपाल चाहिँ नसिद्धियोस्। राजा जाउन्, दुर्गा जाउन्, शेरबहादुर गए, भोलि प्रचण्ड जालान्, भोलि ओली जालान्, जोसुकै जहाँसुकै जाउन्, नेपाल चाहिँ बाँचेर रहोस्, हाम्रो चाहना त्यति नै छ। यी नेपालभित्रका तपाईँहरू जस्ता यङ जेनेरेसनले अब नेपाल सम्हाल्नुपर्छ, तपाईँहरू चाहिँ नगइदिनुहोस् है। अब कति अमेरिका जानुहुन्छ, कति अस्ट्रेलिया जानुहुन्छ, यी फटाहा र भ्रष्टाचारीहरू बिस्तारै बिस्तारै बाहिर जाँदैछन्, तपाईँहरू चाहिँ देश सम्हालिदिनुहोस्, म त त्यही चाहन्छु।
अघि तपाईँले आन्दोलन अब यो नयाँ भनिएका जेनजीहरूले भनेर हुँदैन भन्नुभयो, पुराना राजनीतिक दलहरूले पनि आन्दोलन गर्ने घोषणा गरेका छन्।
हुँदैन
नेकपा एमाले त मङ्सिरमा आन्दोलन गर्ने, कसको शक्ति बढिरहेछ, जनता कसको पक्षमा रहेछन् देखाइदिन्छौँ भनेको छन्।
होइन, जनता कति कोसँग कति छ त्यो चाहिँ देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न? किनभने उहाँ 24 गते के कुन महिना हो, माघ के भदौको 24 गतेभन्दा पहिले उहाँ प्राइम मिनिस्टर हुँदाखेरि उहाँले दुईवटा एउटा र्याली गराउन खोज्नुभयो।
भदौ।
एउटा दरबार मार्गमा उहाँले 1 लाख कार्यकर्ता उतार्छु भनेर चाहिँ जनता होइन कार्यकर्ता होइन, त्यहाँ 10,000 पनि पुगेनन् भन्छन्। त्यसपछि भ्रिकुटी मण्डपमा त्यहाँ पनि 1 लाख उठाउने भने ल्याउने भन्नुभयो, त्यहाँ त 5,000 पनि पुगेन भन्छन्।
अब देखिसकेको छ यिनीहरू कागजका बाघ हुन्, अरू केही पनि होइन। त्यहाँ मान्छे नै आउँदैन, हामी पनि हेर्न
कागजका बाघ हुन् भन्नुहुन्छ तपाईँ। प्रचण्डको हिजो हेर्नुभयो भने एकता सभामा उहाँले चाहिँ अब देशको पहिलो पार्टी बन्नलाई कसैले रोक्न सक्दैन भनेर उहाँले भन्नुभएको छ।
हो त नि। सबै भ्रष्टाचारीहरू जम्मा गर्न सक्नेमा चाहिँ पहिलो पार्टी प्रचण्डकै हो, एक नम्बर।
होइन, एउटा कुरा नि सर, जस्तो अब हुन त यहाँ पनि 70 वर्ष पारै हुनुहुन्छ होइन, अब जेनजीको यो आन्दोलनलाई तपाईँले चाहिँ आत्मसात गर्नुभएको छ, भावना अनुसार अगाडि बढ्नुपर्छ भनेर भनिरहनु भएको छ।
म त 80मा हिँड्दैछु।
नेताहरू चाहिँ 70 वर्ष कटेका नेताहरूको गठबन्धन बन्दैछ क्या,
मलाई नसोध्नुहोस् न, तपाईँ आफूलाई सोध्नुहोस् न, किन नेता मानेको? हामी त तपाईँलाई नेता मान्न तयार छौँ, म चाहिँ तपाईँहरूलाई नेता मान्न तयार छु। तपाईँहरूलाई नेता नमानिकन देश बन्दैन।
तर 70 कटेका नेताहरू चाहिँ किन मान्न तयार छैनन्?
किन मान्न छैन भने उनीहरूको फ्रोजन माइन्डसेट भन्छ अङ्ग्रेजीमा, उनीहरूको दिमाग जमेको छ। उनीहरू पुरानै उसमा जे जुन अवस्थामा थिए त्यही अवस्थामा छन्। उनीहरूले दिमागलाई बन्द गरेर राखेको छ। 21औँ सदीमा के भइराखेको छ, दुनियाँ कसरी चलेको छ, पडोसमा के भइराखेको छ, अगल बगल के भइराखेको छ, त्यो यिनीहरूले बुझ्नै चाहँदैनन्। किन भन्नुहुन्छ भने त्यो बुझ्यो भने मान्छेलाई सक हुन्छ क्या। तपाईँ नराम्रो चिज सुन्न चाहनुहुन्न नि। कसैले भन्छ एउटा नराम्रो खबर छ भने ए नसुन नसुन, आफै थाहा हुन्छ, म बरु तयार हुन्छु मेन्टली भने। यिनीहरूको हालत यो छ, यिनीहरू मेन्टली डिप्रेस छन्, यिनीहरूको दिमाग फ्रोजन छ। यिनीहरू आजभन्दा 20 वर्ष 30 वर्षभन्दा पहिलेको नेपाल जे थियो, भू राजनीति जे थियो, जनताको अवस्था के थियो, त्यही अनुसारकोमा छ। त्यो होइन रहेछ भन्दाखेरि अस्ति 24 गते र 23 गते जुन आन्दोलन भयो त्यसले त बिर्को खुल्छ कि भनेको थियो, एकपल्ट सट्ट खुलेर भागे, फेरि बिर्को बन्द गरेर अझ पनि बेकुफ बनाउन सक्छौँ भनेर अहिले यो तमासा देखाइराखेको छ। नभएदेखि त्यो हिजोको जुन चाहिँ त्यो सो हो उनीहरूको के अरे एमाले के अरे माओवादीहरूको एकताको जुन चाहिँ सो हो, त्यस्ता सो कतिपल्ट भइसक्यो ल भन्नुहोस् त। प्रचण्ड आएको मेन स्ट्रिम पार्टीमा पोलिटिक्समा आएको 20 वर्ष भइसक्यो, हो कि? 20 वर्षमा प्रचण्ड कतिपल्ट चोइटे, कतिजनासँग मिले, कतिजनासँग सुते, कतिजनासँग बिहा गरे, कतिजनासँग तलाक गरे, यो तपाईँले गन्न पनि छोड्नुभयो होला, हो कि होइन? अब बेसियासँग त कतिजनासँग सुत्यो भनेर त त्यो त सोध्नु त मूर्खता हुन्छ नि त। यिनीहरू आफ्नो लागि बाहेक अर्कालाई केही गर्दैनन्, त्यो चिज प्रमाणित भइसक्यो। त्यसैले त 24 गते आएको त। त्यो 24 गतेको मर्म जसले ल्याए भन्छ त्यसले पनि बुझेको रहन्छ भनेपछि त अब तपाईँहरू चाहिँ अगाडि किन नेता हुनुहुन्न? 24 गते तपाईँहरूले किन सुशीलालाई चाहिँ त्यो आन्दोलनको जिम्मा लगाइदिनु भयो? मैले त त्यतिखेरै विरोध गरेको थिएँ। तपाईँहरू सत्ता पल्टाउन सक्ने, व्यवस्था मिल्काउन सक्ने, फेर्न सक्ने, चलाउन चाहिँ नसक्ने, अनि तपाईँ चलाउन नसक्ने हो भने किन फालेको?
भनेपछि दलहरू एक किसिमले चाहिँ दलहरूमा ध्रुवीकरण देखिएको छ नि, के कारणले यो ध्रुवीकरण आइरहेको छ?
दलहरूमा ध्रुवीकरण होइन, सबैभन्दा यो जेनजी आन्दोलनले कहीँ उथलपुथल गरेको छ भने दलहरूमा छ।
हो,
किनभने त्यहाँ एक खालेले बुझिसके अब परिवर्तनमा हामी गएनौँ भनेदेखि हामी अब टिक्न सक्दैनौँ बुझिसके। अर्को तरिकालाई के छ भने हामीले परिवर्तनमा गयौँ भने हामी जेल जान्छौँ। यो दुईटा माइन्डसेटले काम गरेको हुनाले उनीहरू नै के गरौँ के गरौँ भन्नेमा पर्प्लेक्स छन् भनौँ न, अङ्ग्रेजीमा भन्दा पर्प्लेक्स भन्छन्, किङ कर्तव्य विमूढमा छन् उनीहरू। उनीहरूको दिमागले काम गरेको छैन, त्यस कारणले कहिले यता कुदेको छ, कहिले यता कुदेको छ, कहिले कोसँग मिलेको छ, कोहीसँग फुटेको छ। ल भन्नुहोस् त, त्यहाँ के अरे माधव नेपाल गए, अनि झलनाथ गए, वामदेव गए, अरू गएन।
झलनाथ
होइन।
माओवादीबाट जनार्दन गएनन्, एमालेबाट रामकुमारी झाँक्रीहरू।
अनि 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 त्यो के भयो र त एकतिर समात्यो अर्कोतिर खुस्क्यो, के फरक पर्यो र? अनि यसले हामीले यता यिनीहरूमाथि विश्वास गर्नुपर्ने अवस्थाभन्दा बाहिर गइसक्यो अब देश।
काङ्ग्रेसमा पनि त्यही हालत छ नि।
काङ्ग्रेसको त झन् बेहाल छ, यिनीहरूको त कमसेकम नेतृत्वको चाहिँ पकड त छ कार्यकर्तामा, थोरै धेरै जे छ हगि। कङ्ग्रेस त कस्तो हो भने कङ्ग्रेस मास बेस पार्टी हो है, ऊ कार्यकर्तामा भर पर्दैन हगि। यिनीहरू चाहिँ कार्यकर्ताको थ्रुबाट यिनीहरू क्याडर बेस्ड पार्टी हो। अब जनता निराश छ, आक्रोशित छ, त्यसैको बलले कङ्ग्रेस अगाडि बढ्नुपर्ने, जनताको भावना अनुसार चल्नुपर्ने। तर के छ भने बिचौलियाको कन्ट्रोलमा छ, कब्जामा छ, अनि बिचौलियाबाट चाहिँ निस्किनलाई छटपटिएको छ। अब त्यो निक्लिनुलाई पनि उसँग अब टाइम पनि भएन। अब यो चेन्ज आउँदाखेरि सबैभन्दा पहिलो र सबैभन्दा बेसी नोक्सान हुने भनेको नेपालको डेमोक्रेसीमा हो, नेपालको प्रजातन्त्रमा चाहिँ अप्ठ्यारो पर्ने हो। अगर हामी यो अवस्थाबाट निक्लिन सकेनौँ त जसले आफूलाई मास बेस पार्टी भन्छ त्यो मास नै आक्रोशित भइसक्यो भने त रिस पोख्ने त आफ्नै पार्टीलाई हो नि। उसले एमालेलाई भोट दिँदैन, पिट्नु पर्यो, भोलि गएर सडकमा तान्नु पर्यो भने अब जनताले, कङ्ग्रेसका कार्यकर्ताले, डेमोक्रेट्सहरूले कसलाई तान्छ घाँटी तानेर भनेदेखि खड्गालाई, पूर्णबहादुर खड्गालाई, गगन थापालाई, विश्व प्रकाशलाई, अनि तपाईँको कृष्णप्रसाद सिटौलालाई, के अरे प्रकाशमान सिंहलाई, विमलेन्द्र निधिलाई, उसलाई गच्छेदारलाई, विजय गच्छेदारलाई, र बिचरा मलाई मनपर्ने सिधा सादा शशाङ्क पनि पर्छ, किनभने ऊ त्यही गुटमा छ। उसले कमसेकम गुट छोडिदिएदेखि पनि एउटा आधार त हुन्थ्यो कि परिवर्तन त चाहियो। अब अहिले म सुन्दैछु के अरे हाम्रो गगनले हामीले चाहिँ भोट माग्न जाने होइन, भोटरले चाहिँ हामीलाई खोज्दै आउनुपर्ने त्यस्तो पार्टी बनाउनु छु भनेर भन्दैछ। अब को हो त्यो नेता चाहिँ गगनले भन्नु पर्यो, ऊ हो भने
गगन थापाहरू आउन खोजिरहेका छन् नि त अगाडि नेतृत्वमा गगन थापा।
को मैले भन्दैछु त नि, तपाईँ कहीँ जानुभयो भने प्री टेस्ट दिनुहुन्छ कि दिनुहुन्न? प्री क्वालिफिकेसन त गर्नु पर्यो नि, पर्यो कि परेन जाँच दिन जाँदाखेरि? तपाईँ कहीँ एडमिसन गर्न जानुभयो भने प्री टेस्ट लिन्छ कि लिँदैन स्कुलमा? गगनले तीन कुनेमा आमसभा गरेर देखाइदियो, किनभने यो त मास बेस पार्टी हो नि। ल त्यहाँ 20,000 मान्छे जम्मा गरिदिनु गगनले, जसकोमा पछाडि मास छैन आएछ भनेदेखि हामी हाम्रो डेमोक्रेट्सहरूको चाहिँ ऊ नेता हो भनेर मानौँला, म पनि तपाईँहरूको क्यामेरामा बोलिदिउँला उही नै हो भने। उसको पछाडि मास छैन भनेदेखि हामी डेमोक्रेट्सहरूको लागि त्यो नेता नै होइन भने, मासै नभएको पार्टीले आफूलाई मास बेस पार्टी भन्छ, त्यो चाहिँ हेरौँ न त, म पनि त्यो हेर्न तयार छु।
दलहरूको यो दलहरूबिच देखिएको यो भित्रको आन्तरिक विवाद चाहिँ यो लामो समय चुनावसम्मै जाने देखिन्छ।
त्योभन्दा पनि अघि मैले भने नि दलहरूमा उथलपुथल भयो हगि, र सिस्टम चाहिँ बहुदलीय सिस्टममा अविश्वास क्रिएट गर्यो, किनभने यो न बहुदलीय व्यवस्था हो, न लोकतन्त्र हो, न प्रजातन्त्र हो, यो बिना संविधान चलेको व्यवस्था हो यो 12 बुँदे होइन। जहाँ तपाईँ बहुमत ल्याउन सक्नुहुन्न त्यसलाई बहुदल व्यवस्था भन्न मिल्दैन, हो कि होइन? त यो त्यो व्यवस्थाको विरोधमा चाहिँ अहिले बहुदलीय व्यवस्था सबैभन्दा बदनाम बहुदलीय व्यवस्था भएको छ। त्यसैले त प्रत्यक्ष प्रत्यक्ष भनेर जो पनि कराउँछ, हो कि? यो जानेर अन्जानेर चाहिँ नेपालमा प्रजातन्त्रलाई, डेमोक्रेसीलाई सबैभन्दा ठुलो चोट परेको छ र त्यसको दोष शेरबहादुरले लिनुपर्छ, गगनले लिनुपर्छ, विश्वप्रकाशले लिनुपर्छ। यिनीहरू किन म यिनीहरू भन्दैछु भनेदेखि पूर्णबहादुरले लिनुपर्छ, किनभने यिनीहरू पदाधिकारी हुन्, तर केही मात्रामा शेखरले पनि लिनुपर्छ। ऊ पदाधिकारी होइन, तर ऊ मेम्बर हाउसको पार्लियामेन्टको मेम्बर त हो। ऊ 41% महासमितिको समर्थन पाएको नेता हो नि त। शेरबहादुर पछिको नेता शेखर हो नि त, अस्तिको महाधिवेशनले कायम गरेको। अर्को महाधिवेशन नहुन्जेलसम्म त शेखर नै हो नि त सेकेन्ड नेता त, गगन त होइन। उसले यो पार्टी प्यालेसमा, फुड ल्यान्डहरूमा बोल्ने होइन, कोठामा बोल्ने होइन, उसले क्यामेरामा बोल्ने होइन, उसलाई बोल्नको लागि हामीले सदनमा पठाएको थियो। 3.5 वर्ष, 3 वर्ष जति भयो, किन बोलेन? मैले त एकपल्ट सुनेको छैन। मैले राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकार माग र संविधान संशोधन गर, नभए संविधान संशोधन हुँदैन, संविधान संशोधन भएन भने यहाँ तिमीहरूको यो व्यवस्था जान्छ र यसलाई प्रजातन्त्र जान्छ, व्यवस्था होइन प्रजातन्त्र सिद्धिन्छ भनेर मैले कति भने शेखरलाई। तपाईँहरूलाई कहिले मौका पऱ्यो भने गएर सोध्नु होला। मलाई कतिजनाले भन्छन् गफ हाँकेको हो कि होइन, म त यो चिज त दोहोऱ्याइ नै राखेको छु नि। अघि मैले 8 महिना अगाडिदेखि भनेको यो चिज। आवाज ठुलो हुँदै जान्छ। त्यो संसदले दिने भएको भए त्यो त्यही संसद होइन जहाँ रामहरि खतिवडाले, खतिवडा होइन त्यसको नाम, जसले चाहिँ संसदीय व्यवस्थालाई त्यसले पनि बदनाम गर्यो नि त, हो कि होइन?
हो हो हो, कुलिङ पिरियडको विषय
त्यो कुन पार्टीको?
नेपाली काङ्ग्रेस।
अनि यस्ता भणुवाहरूले चाहिँ के अरे प्रजातन्त्र बचाउँछु भनेर अनि हाम्रो प्रजातन्त्र कहीँ सुरक्षित हुन्छ?
नेपाली काङ्ग्रेसकै नेता चन्द्र भण्डारी त भनिरहनु भएको छ, उहाँले केही दिन मात्रै भए पनि संसद पुनर्स्थापना गरेर यो संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ अनि चुनावमा जानुपर्छ भनेर।
नपुंसकहरूको कुरा यस्तै हुन्छ। चेन्ज ल्याउन पो सक्नु पर्यो त। तपाईँहरू यङ जेनेरेसनलाई साथ दिएको भए अहिले सुशीला कार्की त्यहाँ प्राइम मिनिस्टर हुन्थिन्। सुशीला कार्कीलाई प्राइम मिनिस्टर बनाउनुमा त ओली, शेरबहादुर, प्रचण्ड लागेकै रहेछन् भन्ने कुरा त अब त उनीहरूकै मुखबाट तपाईँले सुन्न थाल्नुभयो। अनि शेरबहादुरलाई संसदीय दलको नेता मान्ने चाहिँ चन्द्र भण्डारी होइन, मुखले गाली गर्ने, भित्र चाहिँ उ गर्ने। अनि म त हेर्नुहोस्, म पनि कङ्ग्रेसकै भोटर हो, म मेम्बर चाहिँ होइन, तर म यो दुई जिब्रे चाहिँ होइन। जो बोल्छ गर्न सक्दैन त्यो भणुवा हो, त्यसले म कङ्ग्रेस हुँ भन्न मिल्दैन, म बिपीको फलोवर हुँ भन्न मिल्दैन। उसले त त्यहाँ ल यो यसबाट हाम्रो प्रजातन्त्र बदनाम भयो, चन्द्र भण्डारीलाई भनेको मैले सदनबाट राजीनामा दिनु पर्थ्यो। म भए सदनबाट राजीनामा दिन्थेँ, म केन्द्रीय कमिटीबाट राजीनामा दिन्थेँ, म कङ्ग्रेसको साधारण सदस्य चाहिँ भएर बस्थेँ, तर त्यो शेरबहादुरले नेतृत्व गरेको केन्द्रीय कमिटीमा म बस्ने थिइनँ। अहिले त चेन्ज यसरी खोजेको छ। तपाईँले कहिले सोचेको थियो स्कुल जाने केटाकेटीहरूको कारणले यहाँ परिवर्तन आउँछ भनेर सोचेको थियो? चन्द्र भण्डारीले त्यहाँ केन्द्रीय कमिटीबाट म शेरबहादुर हुन्जेलसम्म या डेमोक्रेटिक तरिकाले नेपाली कङ्ग्रेस नचल्ने हो भने म केन्द्रीय कमिटीमा बस्दिनँ भनेर बस्न सक्नु पर्यो नि। त्यो चाहिँ नभन्ने, अनि हाम्रो लागि चाहिँ मै नै हो नेता भनेर चाहिँ हामीले मानिदिनु पर्ने। अलिकता उनलाई सिम्पेथी त त्यो जलेको हुनाले अलिकता सिम्पेथी आएको छ। त्यो जलेको भए भन्दैमा, त्यो सिम्पेथी पाए भन्दैमा प्रजातन्त्र चाहिँ लाई चाहिँ सिद्ध्याउन पाइन्छ? अनि म नेता हुँ भन्ने, त्यसैले त म शेखरलाई पनि भन्छु, भनेर होइन, बोलेर होइन, गरेर देखाउनुपर्छ नि।
अनि तपाईँहरू चाहिँ डेमोक्रेसी डेमोक्रेसी भनेर कराउनुहुन्छ। यहाँ डेमोक्रेसी भएको भए 30 खरब रुपियाँ हामीलाई ऋण लाग्थ्यो। डेमोक्रेसी भएको भए 75 लाख गरिबको पैसा यी नेताहरूले खान सक्थे। डेमोक्रेसी भएको भए दुध किसानले पैसा पाउँथ्यो कि पाउँदैन थियो? उखु किसानलाई अन्याय हुन्थ्यो, के अरे मिटर ब्याजीले यहाँ लुट्न पाउँथ्यो, यहाँ तपाईँको चाहिँ निर्माण व्यवसायको पैसा रोकिन्थ्यो। आफूलाई दबाई गर्नको लागि जे पनि पुग्ने, त्यो दुध किसानको चाहिँ पैसा दिनुपर्ने कि नपर्ने? यसपालि दसैँ र तिहार कसरी बिताए कसलाई थाहा छ? अनि यही ट्याक्स लगाउने, आलु र प्याजमा भ्याट लगाउने मन्त्री कुन पार्टीको हो ल भन्नुहोस् त? प्रकाश शरण महत कुन पार्टीको हो?
काङ्ग्रेसकै हुनुहुन्छ
काङ्ग्रेसको हो नि। किन लगाइस् भनेर ती कठालो समातिदिएको भए, गगनले कठालो समातिदिएको भए, के अरे यो के भण्डारी अरे चन्द्र भण्डारीले समातिदिएको भए हामी मान्ने।
चन्द्र भण्डारी।
हामीलाई त्यस्तो नेता चाहियो जो अन्याय सहँदै नसहने।
अनि प्रदीप पौडेल त भनिरहेका छन् नि, यो परिवर्तन जुन भयो परिवर्तनमा साँच्चीकै सरकार दोषी छ, तत्कालीन सरकार काङ्ग्रेस एमालेको सरकार, र त्यसको भागीदार म पनि हुन तयार छु भनेर उनले त भनिरहेका छन्।
होइन, त्यो गरेर देखाउनु पर्यो नि। मुखले मैले माफी मागेँ, तपाईँले देशलाई डुबाइसक्नुभयो अनि माफी मागेर पाइन्छ? जानुपर्छ, जेलमा जानुपर्छ कि फाँसीमा चढ्नुपर्छ, चढ्नु पर्यो नि। यो सरकार, यो नेतृत्व कङ्ग्रेसको, सबै दोष कङ्ग्रेसको हो। आफूलाई जो डेमोक्रेटिकको रक्षक भन्छ, डेमोक्रेटिक भन्छ, त्यसले डेमोक्रेटिक व्यवस्था सिद्ध्याउने नेतृत्वलाई साथ दिन्छ भने दोषी को? म पनि दोषी हो। म के दोषी?
ओलीभन्दा ठुलो दोषी भनेको काङ्ग्रेस हो, एमाले दोषी होइन।
काङ्ग्रेसै हो, हो नि। चन्द्र भण्डारी दोषी हो, त्यो के अरे के पौडेल अरे, प्रदीप पौडेल किन बस्छ त्यो केन्द्रीय कमिटीमा?
प्रदीप पौडेल।
अर्को वैशाखमा हुन्छ कि अर्को साल हुन्छ कि 10 वर्षपछि हुन्छ, कङ्ग्रेसको मेम्बर हुनु, त्यसमा लड्नु नि। त्यो चोर फटाहरूको कमिटीमा किन बस्नु? अनि तपाईँ हामीलाई चाहिँ चोर्ने बेला, मन्त्री हुने बेलामा मन्त्री भयो, गोली चढेपछि अनि राजीनामा गरेर मेरो दोष छैन भन्न पाइन्छ? ओलीलाई त्यो अवस्थामा कसले पुऱ्यायो? यिनै कङ्ग्रेसीहरूले पुऱ्याएको हो कि होइन? शेरबहादुरलाई एक थान कुर्सी, त्यो कुर्सी दिँदै दिँदैन थियो ओलीले। कति भन्नु यी मूर्खहरूलाई, ल भन्नुहोस् त। आखिरमा गएर 3 करोड जनताको प्रजातान्त्रिक हक र नेपालको अस्तित्व खतरामा पार्ने को हो? शेरबहादुर हो, आर्जु हो, यो पौडेल हो, यो के अरे खड्गा हो, यो विजय गजदार हो, प्रकाशमान हो, यी सबै हुन्।
तर तपाईँले नाम लिनुभएकै नेताहरू जनताले फेरि पनि हामीलाई स्वागत गर्न लालायित छन्, आतुर छन् भनिरहेका छन् नि।
त्यो तिनकुनेमा एउटा मिटिङ लाएर राखौँ न भनिहाल्यो नि। तिनकुनेमा 20,000 मान्छे जम्मा गरेर वरिपरि छतमा मान्छे हेर्ने भएर, जस्तो 23 गते थियो, 24 गते थियो, त्यो एउटा सिन देखाइदिनु, म यो क्यामेरामा बोल्न छोडिदिन्छु।
ओलीले त घोषणा गरिसके त सर मङ्सिरमा 27 गते।
त त्यहाँ गरेछन् भनेदेखि अब मेरो त जिन्दगी पनि बेसी छैन, हेर्नुहोस् भाइ है, म बोल्न छोडिदिन्छु, ल बोल्न छोडिदिन्छु।
तपाईँलाई विश्वास छैन रत्तिभर पनि?
कि नेपालीहरू मरिसकेको हुनु पर्यो, तपाईँहरू यङ जेनेरेसनहरू चाहिँ नपुंसकमा जम्मा गरिदिइसक्यो, तपाईँहरूको भ्याक्सिटोमी गरिसक्यो यो 12 बुँदेले। होइन भने तपाईँहरू नेपाली हो भनेर भने यस्ता नेपालका शत्रुहरूलाई तपाईँहरू अझै साथ दिनुहुन्छ भने अझ पनि कति भन्नुहोस् न। 35 वर्षसम्म तपाईँहरूलाई ठग्दा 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 त्यसो भए 24 गते किन तपाईँहरू सडकमा आउनुभयो, त्यो चाहिँ मलाई भनिदिनुहोस् न। त्यही 27 गतेको आमसभामा ओलीलाई सुन्न जाने हो भने 24 गते चाहिँ किन आएको त्यो चाहिँ मलाई भनिदिनुहोस् तपाईँहरूले।
अब तपाईँहरू पनि दोषी हुँदै हुन्छ नि। फेरि तपाईँहरू अब निच मारेर चाहिँ ओलीलाई सुन्ने, गगनलाई सुन्ने, विश्वप्रकाशलाई सुन्ने, शेरबहादुरलाई सुन्ने, यी सबै दोषी हुन्। गगनले किन सरकार छोड्नुपर्छ भन्न सकेन ज्ञान उसलाई, शेरबहादुरलाई किन हामीले चाहिँ सपोर्ट छैन भनेर भनिदिएको भए शेरबहादुरले निकाल्न सक्थ्यो कङ्ग्रेसबाट? निकालेको भए थर्ड लार्जेस्ट पार्टी हुन्थ्यो। अन्त ओलीले खोजेकै त्यही थियो। अनि शेरबहादुर कसरी प्रधानमन्त्री हुन्थ्यो? त्यति पनि राजनीति गर्न नजान्ने र हामीलाई बेकुफ बनाउने, अझ हामीलाई भन्ने म त दोषी छु, तपाईँहरूलाई मैले यो हाम्रो जेनेरेसनले गल्ती गर्यो गल्ती गर्यो, तपाईँहरू आउनुहोस् आउनुहोस् नभए देश बाँच्दैन भनेर म भनिराखेको छु। तपाईँहरू अझै कानमा चाहिँ तेल हालेर सुन्नुहुन्छ र कहिले बालेनको पछाडि कुद्नुहुन्छ, कहिले उसको पछाडि कुद्नुहुन्छ, के अरे सुदन गुरुङको पछाडि कुद्नुहुन्छ र अनि गएर चाहिँ लम्पसार भएर ढोक्नुहुन्छ। कसलाई? जसको पछाडि कुद्नु भयो त्यसले गएर चाहिँ सुशीलालाई ढोक्छ। सुशीलाले कसलाई गएर ढोक्छ? राष्ट्रपतिलाई ढोक्छ, शेरबहादुरलाई ढोक्छ, प्रचण्डलाई ढोक्छ, ओलीलाई ढोक्छ। अहिले चाहिँ उहाँ भनिराख्नु भएको छ मलाई उहाँहरूको समर्थनले बनाएको, तिमीहरूको समर्थनले होइन भनिराख्नु भएको छ भने तपाईँहरू बुझ्नुहुन्न भने तपाईँहरू 21औँ सदीको तपाईँहरूलाई ज्ञान रहन्छ। मैले
प्रचण्डले त भन्यो नि सर हिजो, चसक्क भयो, शीर्ष नेताहरूलाई उहाँले भेट्न बोलाउनु भएन सुशीला कार्कीले भनेर।
उनीहरूको जरुरतै छैन नि। म भए त यिनीहरूलाई वास्तै गर्ने थिइनँ। म त्यहाँ यो 24 गतेपछि प्राइम मिनिस्टर भएको भए म यिनीहरूलाई भेट्ने नै थिइनँ। किन भेट्नु परेको थियो? त्यो आन्दोलनको मर्म त्यो हो क्या, उद्देश्य त्यो हो।
हुन्छ सर, अन्तिममा छौँ हामी कुराकानीको। समग्रमा अघि तपाईँले भन्नुभयो अलिकति भूराजनीतिक विषय पनि जोड्नुभयो, समग्रमा अब कतातर्फ जाने देखिन्छ देश सर, कसरी अगाडि बढ्ने देखिन्छ कोर्स?
हामी सनातनी हो, हाम्रो सभ्यता छ, आस्था छ, संस्कृति छ। हामी हाम्रो सभ्यताका 2 अरबभन्दा बेसी मान्छे दुनियाँभरि छन्। अब यी भुइँकुच्चाबाट चाहिँ हामीलाई चाहिँ धोका भयो। यिनीहरू सनातनी पनि होइनन्, नेपाली पनि होइनन्। यो सनातनीलाई नेपाललाई बचाएर राख्छ, त्यो चाहिँ ढुक्क पर्नुहोस्।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।